बाचा पूरा गर्ने नेतृत्वको अर्को उदाहरण देखिँदै गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री माननीय कृष्ण पाठकले केही महिना अगाडि गैंडाकोट आधारभूत अस्पतालको निरीक्षणको क्रममा आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको थियो। सोही प्रतिबद्धता अनुसार हिजो उक्त उपकरण औपचारिक रूपमा अस्पताललाई हस्तान्तरण गरिएको हो। कार्यक्रममा बोल्दै गैंडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीले मन्त्री पाठकको बाचा पूरा भएकोमा धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा पनि नगरको लागि यस्तै खालका सहयोगहरू अपेक्षा गरेको बताउनुभयो।
माननीय स्वास्थ्य मन्त्रीज्यूको निजी सचिव मार्फत आज हामीलाई यो एउटा उपकरण हामीसँग प्राप्त भएको छ। यसको लागि माननीय मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो यो भर्खर भर्खर बनेको यो आधारभूत हस्पिटल को चाहिँ स्थिति अलिकति नाजुक भएको तापनि हामीले यहाँ आउँदाखेरि मन्त्रीज्यूलाई हामीले अनुरोध गरेका थियौँ र उहाँले हामीलाई चाहिँ यो एउटा उपलब्ध गराइदिन्छु भनेर भन्नुभएको थियो। सोही अनुसार हामीलाई आज यो उपलब्ध भएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिँदै यो हस्तान्तरण कार्यक्रम।
स्वास्थ्य मन्त्रालयका प्रतिनिधि तेजप्रसाद निउरेले मन्त्री पाठकको निर्देशन अनुसार उपकरण पठाइएको बताउँदै आगामी दिनमा जनशक्ति व्यवस्थापनमा पनि विशेष ध्यान दिइने जानकारी गराउनुभयो।
चाहिँ माननीय स्वास्थ्य मन्त्री कृष्ण पाठकज्यूबाट यसभन्दा पहिला आएर यहाँ यो आधारभूत अस्पताललाई एउटा यो ल्याप्रोस्कोपको एउटा माइक्रोस्कोप हस्तान्तरण गर्ने मैले उपलब्ध गराउँछु भन्नुभएको थियो। त्यसै अनुरूप माननीय मन्त्रीज्यूको निर्देशन बमोजिम हामीले आज चाहिँ जनस्वास्थ्य प्रयोगशालाबाट एउटा चाहिँ माइक्रोस्कोप ल्याएर माननीय मन्त्रीज्यूकै निर्देशन बमोजिम यहाँको नगर प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण सरहरूको रोहरमा हस्तान्तरण गरेका छौँ। अवश्य पनि यहाँका नागरिकहरूले यो परीक्षण गर्ने जुन स्वास्थ्य परीक्षणका निम्ति सामग्रीको अभाव थियो, यो अभावलाई यसले परिपूर्ति गर्नेछ र आगामी दिनमा पनि माननीय मन्त्रीज्यूले यस्ता खालका दूरदराजका ठाउँमा चाहिँ सकेसम्म गण्डकी प्रदेशको स्वास्थ्य मन्त्रालयबाट यथाशक्ति औजार उपकरण उपलब्ध गराउने योजना बनाउनु भएको छ। अवश्य पनि यसले चाहिँ नागरिकहरूको स्वास्थ्यमा सुधार हुनेछ भन्ने विश्वास लिएको छ।
जस्तै मन्त्रीज्यू यहाँ आउँदाखेरि जनशक्तिमा पनि सहयोग गर्छु भन्नुभएको थियो, त्यो चाहिँ।
जनशक्तिको सवालमा प्रदेशभित्र अहिले चाहिँ आधारभूत तहको अस्पतालमा मेडिकल अफिसरहरू र स्वास्थ्यकर्मीहरू जुन बोन्डमा पढेका डाक्टरहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ क्रमशः स्थानीय तहमा पठाउने कार्यक्रम छ र अहिले हामीले चाहिँ त्यो अनुसारको नीति बनाएर जहाँ जहाँ आवश्यक छ त्यो अनुसार क्रमशः पठाउने कार्यक्रम छ। यहाँ पनि सायद त्यो क्रमशः हुँदा योभन्दा अझ दुर्गममा पहिला पठाउने र त्यसपछि यहाँ पठाउने भएको हुनाले त्यो पनि पुरा हुन्छ।
मन्त्री पाठकको यो पहलसँगै गैंडाकोट आधारभूत अस्पतालमा रोग पहिचान र प्रयोगशाला लगायतका सेवा अझ सशक्त हुने विश्वास गरिएको छ। स्थानीयवासीहरूले पनि मन्त्री पाठकप्रति आभार व्यक्त गर्दै स्वास्थ्य क्षेत्रमा निरन्तर सहयोगको अपेक्षा गरिरहेका छन्।